साथीहरू, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको सागर ढकाल त्यही फुच्चे सागर ढकाल हो जसले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि एउटा क्वेसन गरेर आछु आछु पारेको थियो भने अघिल्लो चुनावमा शेरबहादुर देउवालाई डडेलधुरामा टक्कर दिँदै 10,000 भन्दा बढी मत ल्याएको थियो। यति बेला सागर ढकाल गुल्मी क्षेत्र नम्बर 1 बाट लडिरहेका छन्। सागर ढकालको अहिलेसम्मको मतगणना अनुसार 7100 उनको मत आइसकेको छ। अनि तपाईँले अहिले दृश्यमा देखिरहनु भएको गगन थापा तपाईँले चिनिहाल्नुहुन्छ होला। गगन थापा पहिलाका नेपाली काङ्ग्रेसका महामन्त्री अनि यति बेला नेपाली काङ्ग्रेसका सभापति। साथीहरू, सागर ढकाल र गगन थापासँगै मैले यति बेला रवि लामिछानेलाई पनि जोडिसकेँ। रवि लामिछाने यति बेला चितवन क्षेत्र नम्बर 3 बाट 23,459 मत ल्याइसक्नु भएको छ। सागर ढकाललाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा रासपामा भित्र्याउने व्यक्ति रवि लामिछाने। व्यक्तिको कदर गरेर, व्यक्तिको क्षमताको कदर गरेर चिनेर उहाँले सागर ढकाललाई रासपामा भित्र्याउनु भएको छ, जसले शेरबहादुर देउवा जस्तो नेपाली काङ्ग्रेसको भूतपूर्व सभापतिलाई च्यालेन्ज गरेको थियो। अनि अहिले रवि लामिछाने चितवनमा 23,459 मतमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसकी मिना खरेल, योभन्दा अगाडिको भिडियोमा मैले उहाँको बारेमा जानकारी दिइसकेको छु, जम्मा 6,653 मत। यसको अर्थ रवि लामिछाने झन्डै 4 गुणा बढी मतमा हुनुहुन्छ। साथीहरू, यो रवि लामिछानेको प्रसङ्ग जोडेपछि फेरि म तपाईँलाई गगन थापा र सागर ढकालकै प्रसङ्गमा जान्छु। गगन थापा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै अमरेश कुमार सिंहभन्दा धेरै पछाडि, झन्डै आधीले नै पछाडि हुनुहुन्छ भने सागर ढकालले यति बेला लिड गरिरहनु भएको छ। सागर ढकाल पेसाले इन्जिनियर पनि हुनुहुन्छ। यति बेला उहाँको भोट रहेको छ 5637। सँगसँगै नेपाली काङ्ग्रेसका जल्दा बल्दा नेता चन्द्र भण्डारी उहाँसँग भिडिरहनु भएको छ। जम्मा भोट रहेको छ 2211। सँगसँगै एमालेका एकदम प्रतिष्ठित नेता प्रदीप गेवाली 2489। यसको अर्थ सागर ढकालको जित अब लगभग लगभग सुनिश्चित भइसकेको छ, किनभने मतान्तर धेरै नै छ। बधाई छ सागर ढकाललाई। सागर ढकालले यो पटक संसदमा पाइला टेक्ने लगभग लगभग कन्फर्म भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। बधाई छ सागर ढकाल तपाईँलाई।